कडा त हौ। यो टाइमिङहरूको चाहिँ यसरी हुन्छ क्या, यसरी चिप दिएको हुन्छ। यो सिद्धार्थ खण्डेलवालको, यो पुणेको साथीको यसरी दिइरहेको हुन्छ कन्ट्रोल ल्यापमा। यो साइडमा दिइरहेको छ 0.1, 1 मिनट 36मा हानेको छ एउटा, 1 मिनट 9 सेकेन्डमा, 1 मिनट 48 सेकेन्डमा। यो सबै टोटल गरेर त्यसलाई चाहिँ टाइमिङ भनेर भन्छ। सिद्धार्थ खण्डेलवाल भनेको चाहिँ ब्रदर हाम्रो। अघिको चाहिँ त्यो इन्डिभिजुअल थियो भने यो चाहिँ ग्रुपमा राखिदिनु भएको छ। यो मेन मास्टरको फर्स्टले 4:33मा, इलाइट मेनको 3:42मा, जुनियरको दिपसागरले 3:43मा र वुमेन्सको त्यही न्युजिल्यान्डबाट 5:45मा हान्नुभएको छ। 5:45मा। अब हामी ब्रेक सेक भयो। अब यहाँदेखि हामी लाग्छौँ है त। साइकलहरू चाहिँ अघि देखाइहाल्यौँ मैले, यही हो। अघि पसलमा हामी बसिरहेको छौँ, अनि खाजा खायौँ। अब यहाँदेखि फेरि लाग्छौँ है। यो गाडीहरू एम्बुलेन्सहरू पनि स्ट्यान्ड बाई छ है। यो साइकलहरू सब बेच्यो भने यहाँ 1 करोडभन्दा बेसीको भ्यालुएसन आउँछ होला क्या। त्यत्र विधि महँगो साइकलहरू छन् क्या यिनीहरू। त्यो सब साइकलहरू बेच्यो भने अहिले 1 करोडभन्दा माथि, 1 करोडभन्दा माथिको भ्यालुएसन आउँछ क्या। त्यत्रो साइकलहरू छ यहाँनिर महँगो, थोरै भए पनि त्यस्तो महँगो महँगो साइकलहरू छ क्या। भन्दा कमेडी सुनिन्ला तर पनि यो नै हो क्या फ्याक्ट चाहिँ। अहिले चाहिँ घाम लाग्यो टिलिक्क, फेरि हामी सेकेन्ड ल्याप हुन्छ, अब दुई ल्याप हुन्छ। अब त्यो ल्यापको लागि चाहिँ हामी फेरि जाँदैछौँ है त। ल हामी चाहिँ मुनि आएको छौँ अहिले। हाम्रो मन्नु दाई पनि आउनुभएको छ, हाम्रो गिटारिस्ट दाई।
नमस्ते दाई। नमस्ते।
मर्निङ मर्निङ दाई, मन्नु दाई, हाम्रो पूर्ण दाई पनि आउनुभएको छ। पूर्ण दाई, मन्नु दाई, जोन दाई पनि आउनुभएको छ भन्नुभएको छ। जोन दाई चाहिँ देखेको छैन। हेरौँ है। गेम फेरि सुरु भयो ल सेकेन्ड फेजको लागि।
यहाँ।
हाम्रो राइडरहरू पनि आएको छ केटाहरू, बिर्तामोडदेखिका केटाहरू। सपोर्टको लागि पो हो यो। यहाँ हाम्रो निमा ब्रोहरू पनि हुन्छ, पदम दाई। गेम फेरि स्टार्ट हुन आँट्यो, सबजना स्ट्यान्ड बाईमा छ। हाम्रो पूर्ण दाई यहाँ, यो मन्नु दाई, हाम्रो केटाहरू बिर्तामोडदेखि आएको केटाहरू यता छ। गेम हेर्नको लागि मात्र भए पनि बिर्तामोडदेखि आएको छ क्या। यत्तिको डेडिकेसन त हुनु पऱ्यो नि गेमको लागि केटाहरू। यो चाहिँ बुलेट राइडर हो, यो ठ्याक्क। हाम्रो बुलेट राइडर भनेको चाहिँ यो चाहिँ रुट चेकमा आउँछ क्या, रुट चेकहरूमा आउँछ। कतिको हो साइकल?
8 लाख समथिङ हुन्छ, त्योभन्दा माथिकै हो। त्योभन्दा माथिकै हुन्छ। के भन्ने अब? 8 लाख।
बस, 8 लाख काफी है।
तपाईँहरू पनि आउनुहुन्छ नि कुदाउनुलाई?
यहाँ त आउँदैनौँ हामी, इटहरीको हामी।
ए, होइन, को भाइहरू दाइ? एकचोटि आएको थियो नि।
यहाँ चाहिँ थाहा भएन दिदी। अब बुलेट राइड गरेर चेक गरिसक्यो, अब एकछिन पछाडि ठ्याक्क अब राइडरहरू पनि आउँछ, मेन राइडरहरू पनि आउँछ क्या, त्यो चाहिँ रुट चेकको लागि। ठ्याक्क। कमन, नेक्स्ट राइडर पनि आइपुग्यो ल। ड्रोन सट पनि हुँदैछ पुरा। दामी गेम हुँदैछ र हेर्न बल्ल मजा आउँदैछ, फिनाले जस्तो बल्ल लाग्दैछ। हाम्रो निश्चल ब्रदर, निश्चल भोलिन्टियरहरू, मेडिकल अघिको देखाइहालेँ मैले, मेडिकल त भइहाल्यो। क्यामेराम्यानहरू पनि ठिक्क हुनुहुन्छ। कमन ल, फर्स्ट एड चाहियो हाम्रो भोलिन्टियरहरू, कुदो लाउरे केटाहरू, यत्तिको हुनु पऱ्यो है। ल फर्स्ट एडको लागि जाँदैछ हाम्रो।
म्यानेजमेन्टको लागि। त्यो अघि इन्जुरी भएकोलाई चाहिँ खासै इन्जुरी भएको छैन अरे, राम्रो कुरा। र अब फेरि एकछिन होल्ड हुन्छ, यस्तो एक्सिडेन्टहरू भने चाहिँ होल्ड हुन्छ एकछिन, अनि त्यस पछाडि फेरि स्टार्ट हुन्छ क्या। यो हाम्रो त्यो दाइ चाहिँ उयो ब्लू लाउने दाइ चाहिँ अघिको त्यो मोटर चेकमा आउनुभएको थियो नि, त्यस्तै काटेको फर्स्टमा आउनुभएको त्यही दाइ हो क्या। अहिले फेरि अब अर्को गेम हुन आँटेकोले फेरि चेकमा आउनुहुन्छ सुरुमा, रोड चेकको लागि केही छ कि भनेर, रोडमा नयाँ अब्सटेकलहरू केही भएको छ कि भनेर, त्यो चाहिँ सेफ्टीको लागि। अहिले 4 बजिसक्यो अलमोस्ट, अब हामी 5-6 बजे पुग्छौँ होला हौ घर। आज कति बजी हिँडेको हामी? आज 12 घन्टा जति यतै इन्भेस्ट हुन्छ होला हाम्रो।
7 बजे चाहिँ हिँडेको।
अब इलाइटहरू पनि हेर्न बाँकी छ, वुमेन्सको हेर्न बाँकी छ, अनि लाग्छौँ हामी। नेक्स्ट लेडिज राइडर पनि आइसक्नु भयो हाम्रो। ऊ सपोर्टिङ त्यस्तै छ हाम्रो। चेन फुस्क्यो फेरि अर्को गिदी। यस्तो गेमहरूमा यस्तो भयो भने चाहिँ लास्ट चाहिँ गिदी हुन्छ। नाति नाति कुद्दै हुनुहुन्छ। यस्तो हुन्छ टाइम वेस्ट हुन्छ क्या यस्तो रेसहरू। अर्को दिदी लड्नुभयो फेरि।
ला फेरि चेन भयो।
नाति नाति नाति। हाम्रो लेडिजहरूको चाहिँ एक्सिडेन्ट धेरै भइरहेको छ है। अर्को न्युजिल्यान्डको आउनुभयो हाम्रो। अलिकति साइड लगाइदिनु, साइड लगाइदिनु। न्युजिल्यान्डदेखि आउनुभएको हाम्रो लेडिजबाट चाहिँ पोजिसन होल्ड गर्ने चान्स चाहिँ यो न्युजिल्यान्डको राइडर। फेरि अर्को पनि यो राइडको सबैभन्दा कान्छो राइडर अरे हाम्रो जोन दाईहरूसँग भेटघाट हुँदैछ, मन्नोम्यान दाईहरूसँग। सेलिब्रेटी फिलिङ आउँदैछ भाइलाई पनि। सिनियर राइडरहरू आयो अहिले चाहिँ, सिनियर राइडरहरूको पालो। अब अलिक सबैभन्दा सिनियर जुनियर आयो, त्यस पछाडि वुमेन्स आयो, अब सिनियर आयो, मेल सिनियर मेल भेटरान भनौँ न नर्मल वेमा भन्नुपर्दाखेरि। अब त्यस पछाडि चाहिँ इलाइट मेन प्लेयरहरू आउँछन्। अब चाहिँ अर्को पनि रिलिज भइसक्यो, 1-1 मिनटको ग्यापमा रिलिज गरिरहेको छ, अघि मैले भनिहालेँ नि त्यो त। अब चाहिँ दर्शकहरू पनि बढ्न थाल्यो, राइडरहरू पनि इन्डिङ पोइन्टमा जाने अनि फेरि हेर्नको लागि पनि आउनु थाल्यो क्या यहाँनिर। ल फ्यान्सी लाइट आयो, यो हो नि त। डक्टरहरू पनि आउनुभयो। अघि एक्सिडेन्ट भएको थियो, त्यो एक्सिडेन्ट भएको चाहिँ माथि छ। साइकल भाँच्यो कि ह्याङ्गर मात्र भाँच्यो कि अहिले एकछिनमा थाहा भइहालिन्छ, हेर्न जान्छौँ हामी। यस्तोमा चाहिँ एक्सिडेन्ट भने त लास्ट गिदी हुन्छ यार, एक्सिडेन्ट चाहिँ नहोस् यार, यस्तो डाउन हिल छ। आम्मामा। पुणेको राइडर यो, यो हाम्रो पुणेदेखि अघि मैले बोलेको राइडर हाम्रो। अघि हाम्रो एक्सिडेन्ट भएको भए चाहिँ उयो डक्टर पछाडि जाँदै हुनुहुन्छ। साइकल चाहिँ भाँचेको होइन रहेछ, ह्याङ्गर मात्र रहेछ। ओ नेक्स्ट मिनट पनि आयो ल, नेक्स्ट मिनट पनि आयो, नेक्स्ट मिनट। यो हाम्रो भाइ भेस्ट खोलेर बसिरहेको छ। ल नेक्स्ट मिनट आइपुग्यो।
याम्फू ब्रदर आउनुभयो हाम्रो, कडा हो मान्छे। अब धेरै राइडरहरू बाँकी छैन, अब तिन चारजना मात्र बाँकी हो।
के भयो?
ओ आमा मिठो थियो त। हजुर।
भने होइन।
अबको चाहिँ लास्ट राइडर हो, नम्बर 1 राइडर भक्तपुरको अरे, एसियाको सेकेन्ड, नेपालको टप 1 अरे अहिलेको चाहिँ। अब 150 लास्ट राइडर आँखा चिमिक माल गायब टाइपको हुन्छ क्या, सुइँ आउँछ सुइँ जाने टाइपको। वेटिङमै त हामी माहौल तात्तिँदैछ अब। अनि यहाँदेखि चाहिँ हामी उकालो लाग्छौँ फेरि, अनि त्यहाँदेखि अनि फेरि साइक्लिङ गर्दै फेरि इटहरीतर्फ लाग्ने हो सिधै। ल आयो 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 आयो, लास्ट राइडर आयो है, ऊ आयो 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 आयो। ल आजको लास्ट राइडर पनि सकियो। अब यहाँदेखि सिधै माथि अनि प्राइज डिस्ट्रिब्युसनहरू हुन्छ। हामी प्राइज डिस्ट्रिब्युसनहरू हेर्न भ्याउँदैनौँ होला हो। अलमोस्ट अनि 12 घन्टा जति बस्न आँटिसक्यौँ हामी यहाँनिर। यहाँदेखि हामी इटहरीतर्फै लाग्छौँ यता। ड्रप हुने ठाउँ चाहिँ यो क्या, यहाँनिर मिठो ड्रप हान्ने र फेरि यस्तरी बनाएको छ ड्रपको लागि। यहाँ उड्ने चाहिँ यहीँदेखि हो क्या।
त्यो भनेको मैले पनि।
उडेर दामी भयो गेम चाहिँ, जे होस् फर्स्ट टाइम हेरेको यसरी गेमहरू हेर्न चाहिँ मिठो मजा आएको थियो। अब चाहिँ हामी उकालोतिर लाग्छौँ है त। यो चाहिँ हाम्रो माथिदेखि देखिने दृश्य, अघि झरेकोहरू कस्तो उकालो छ नि। आट यो दाइले चाहिँ कराएर कराएर कराएर
एन्डिङसम्म इनर्जीले मात्रै त्यही हो।
कागुने the place. यो ट्रायल चाहिँ भोलि पछि खतरा हुन्छ, अब फेमस हुन्छ कमिङ डेजहरूमा। अब उकालो हिँड्दै जानुपर्छ। यो रुट चाहिँ कति थियो भने 1.5 किलोमिटर जति थियो भन्दै हुन्थ्यो। हिँड्दा हिँड्दा सास बढिसक्यो, कस्तो उकालो पनि छ क्या यो। अब चाहिँ हामी साइकल लिन्छौँ हाम्रो, इटहरीतर्फ जान्छौँ यता सिधै। त्यो अघिको बाइक चाहिँ क्या,
अब सेयर गर्दा हुन्थ्यो नि त।
त्यो अघि एक्सिडेन्ट भएको ठाउँ चाहिँ यही हो क्या, टक्क यो माथिदेखि झर्दाखेरि यस्तो काँच चाहिँ ठोकेर क्या ड्याममै लडेको के अरे यहाँनिर।
हेर्नुहोस् त।
लु उकालो जाँदैछौँ हामी चाहिँ
हजुर। धरान कोराएको।
साइक्लिङ। सो अलराइट, म इटहरीमा आइसकेँ, अब खाजा खाँदैछु। अनि यहाँदेखि म सिधै अब घरतर्फै लाग्छु यता, साथीहरूसँग पनि भेटघाट भएर अब यहाँदेखि सिधै घरतर्फ यता। कति भइसक्यो? 7 बजेर 10 मिनट गइसक्यो त आज।